गुड मर्निङ सम्पूर्णलाई शुभ बिहानी भन्न चाहन्छु। र यो हाम्रो धरान रोड हाइवेमा फेरि आज हामी सरसफाइ अभियानको लागि चाहिँ जुटिसकेका छौँ। यो बाटोलाई हामीले चाहिँ क्लियर गर्ने कोसिस गर्दैछौँ र यहाँनिर धेरै यो हाइवेबाट आएका मानिसहरूले चाहिँ गाडीबाटै विभिन्न फोहोरहरू फालिदिनुहुन्छ। धुर्बतारा टोल विकास संस्थाका सम्पूर्ण टोलवासीहरूबाट आज बाटो सरसफाइ अभियान कार्यक्रम सुरु भएको छ र यो बाटो सरसफाइ अभियानमा बुल्स 11 क्लब इटहरीका मित्रहरूले घाँस काट्ने मेसिन ल्याएर यसलाई घाँस काट्नमा मद्दत पुर्याइरहनु भएको छ। ल, म आजको कार्यक्रम विषयमा थोरै के भनिदिनुहोस्।
र यस धुर्बतारा टोल विकास संस्थाको यो एउटा रायमाझी मार्गको चाहिँ बाटो हो। बाटोको लागि चाहिँ हाम्रा चाहिँ सम्पूर्ण सदस्य धुर्बतारा टोल कमिटीका सदस्य सचिवहरू र बुल्स लेभल क्लबबाट चाहिँ एउटा मेसिनहरू ल्याएर यो बाटाको झारहरू सफा गर्ने कार्यक्रम आज सुरु हुँदैछ। यसलाई चाहिँ यो बाटो देखाएर नेपाल सरकारसँग चाहिँ हामी चाहिँ यसको बाटो देखिएपछि हामीले त्यस बाटोलाई चाहिँ एउटा पक्की पुल, यो बाटोको पलेसो हाइवे जोड्ने पुल निर्माण गर्नुपर्ने हुनाले नेपाल सरकारसँग हामी माग गर्न जोड गरेको हुनाले यो बाटो देखाउने कार्यक्रम भइरहेको छ र बाटो भइरहेको बाटोमा झारहरू त्यसरी आएको हुनाले त्यसलाई चाहिँ सफा गर्ने मेसिन सुद्धा केही लिएर कार्यक्रम सुरु भएको छ।
सरसफाइ अभियान कार्यक्रममा मेसिनहरू एकदम छिटोभन्दा
एउटा सोचाइ छ क्या पर्यो यहाँ धुर्बतारा जाने बाटो यता भनेर एउटा बोर्ड राख्नु पर्यो।
हाम्रो मुख्य योजना र हाम्रो मुख्य आवश्यकता भनेको चाहिँ यो देखेको यो बाटो एकदमै चलन चल्तीको बाटो, तर यहाँनिर पुल बन्न नसकेर चाहिँ यो बाटोलाई हामीले सुचारू गर्न सकेका छैनौँ। र आज धुर्बतारा टोल विकास संस्थाको आयोजनामा चाहिँ आज बाटो सरसफाइ अभियान कार्यक्रम भइरहेको अवस्था छ, हामीले हेर्न सक्छौँ। र सँगसँगै बुल्स 11 इटहरीका साथीहरूले पनि, मित्रहरूले पनि हामीलाई यो घाँस काट्नलाई मेसिन प्रयोग गरेर, मेसिन सहयोग गरेर चाहिँ उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ र उहाँहरूप्रति एकदमै हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ धुर्बतारा टोल विकास समिति। र यो बाटो चाहिँ मुख्य गरेर चाहिँ पुल बनिनेछ भन्ने हाम्रो एक किसिमको चाहिँ एउटा आशा पनि हो र राज्यलाई हाम्रो चाहिँ अनुरोध पनि हो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो एकदमै धरान हाइवे नजिकै, यो एकदमै सुगम धरान हाइवे नजिकै रहेर यो यता माथितिर जाने गाउँलाई चाहिँ यो पुलको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारोमा पारेको छ। र प्रत्येक वर्ष यो खोलाहरू पनि एकदमै क्लिन नभएको कारणले गर्दा, सरसफाइ छेउछेउमा सरसफाइ नभएको कारणले गर्दाखेरि जाम भएर बाढी प्रभावित क्षेत्र पनि हो। सो त्यसो गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैले चाहिँ यसलाई चासोको विषय बनाएर चाहिँ अगाडि बढाउनुपर्छ र यसको समस्याको समाधान खोजिनुपर्छ भन्ने हाम्रो मुख्य माग रहेको छ। यो भिडियो ती ती व्यक्तित्वहरूले त्यहाँ त्यहाँ पुर्याइदिनुहोस्, जसले हाम्रो आवाजहरूलाई चाहिँ त्यो ठाउँसम्म हामीले सुन्न सक्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यो बाटोमा यस्तो फोहोरहरू बनाएका हुन्छन् है।
ठुल्ठुलो मात्रै उठाउँ है, सिसाहरू सब पछाडि जेसिबी आयो, ठुल्ठुलो मात्रै यो
यहाँ अलिकति काम गरिसकेपछि मिस्टेक भयो।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, ताली पड्काउनु।
ल, thank you so much.